कान्तिपुर आजमा स्वागत छ, म श्रद्धा आर्याल। देशमा निर्वाचित सरकार गठन भएको पनि 4 महिना भइसक्यो, तर 4 महिनाको अवधिमा सरकारले विभिन्न सरकारी निकायहरूमा गर्नुपर्ने नियुक्ति हुन सकेको छैन। सरकारी ढिलासुस्तीका कारण अन्यत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि अस्तव्यस्तता सृजना भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न प्रतिष्ठान, परिषद तथा अस्पताल विकास समितिमा दर्जनौं पदाधिकारी नियुक्त हुन नसक्दा सर्वत्र अन्यलता छाएको छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै राष्ट्रकवि माधव घिमिरेद्वारा लिखित चर्चित गीति नाटक मालती मंगलेका मुख्य पात्र मंगले अर्थात हरिबहादुर थापाको अभिनयको प्रसंग पनि हामीसँग छ। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। मन्त्री स्तरीय निर्णय र मन्त्री परिषदको निर्णयबाट हुने स्वास्थ्य मन्त्रालय सम्बद्ध विभिन्न निकायहरूमा बढीमा 2 वर्षदेखि पदाधिकारी रिक्त छ। पदाधिकारी रिक्त भएसँगै नियमित हुने कार्य सम्पादन प्रभावित हुनुका साथै नीतिगत निर्णय र प्रक्रियाहरू समेत प्रभावित भएको छ। सरकारी निर्णयबाट पदपूर्ति गरिने आधा दर्जनभन्दा बढी प्रतिष्ठान एवं परिषदमा नियुक्ति हुन सकेको छैन। यस अघिको चुनावी सरकारका पालामा नभएका नियुक्तिका काम जननिर्वाचित सरकार गठन भएको यतिका समय हुँदा समेत हुन सकेको छैन। किन हुन सकेन त अझै नियुक्ति? थप जानकारीको लागि हेरौं राजेन्द्र महर्जन र रञ्जन कार्कीको छायांकनमा उद्धवराज भेटुवाले तयार पारेको यो रिपोर्ट।
केही समय अघि देशको सबैभन्दा पुरानो वीर अस्पतालका कर्मचारी तथा चिकित्सक धरना एवं आन्दोलनमा उत्रिए। कारण नियमावली अनुरूप स्थायी नियुक्ति हुनु पर्यो। 20 वर्षदेखि करारमा काम गर्दै आएकाहरूलाई स्थायी गर्न नियमावली एवं अदालतले समेत मार्ग प्रशस्त गरिदिइसकेको छ। तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा रिक्त रहेका पदाधिकारीहरूको पदपूर्ति हुन नसक्दा यस्ता थुप्रै निर्णय र प्रक्रिया रोकिएका छन्। प्रतिष्ठानमा रेक्टर पद रिक्त रहेको 1.5 वर्ष भइसक्यो। त्यस्तै उपकुलपति, डिन र रजिस्ट्रारको पद पनि गत चैत्र वैशाखदेखि खाली छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जस्तो महत्वपूर्ण निकायमा समेत अझै नियुक्ति हुन सक्दैन भने स्वास्थ्य सेवालाई सहज र सबै जनतामा पुर्याउँछु भन्नु जनतालाई मूर्ख बनाउनु सिवाय केही होइन। पदाधिकारी विहीन प्रतिष्ठानका कारण महत्वपूर्ण काम कारबाही समेत प्रभावित बनिरहेको तितो यथार्थ छ।
नियमित कार्य सञ्चालन गर्ने विषयमा त एउटा भइरहन्छ र एउटा यत्रो संस्थामा नियमित कार्य सञ्चालन मात्रै एउटा यो काम होइन। जस्तो संस्थाका योजनाहरू तयार गर्नुपर्ने हुन्छ, योजनाहरू विषयमा छलफल गर्नुपर्ने हुन्छ, एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। ती कामहरू अगाडि बढाउनलाई सहज अवस्था हुँदैन।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मात्र होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि एक वर्षदेखि रजिस्ट्रार पद रिक्त छ। यता स्वास्थ्य मन्त्रालय सम्बद्ध विभिन्न चारवटा परिषदमा पनि पदाधिकारी नभएको लामो समय भइसक्यो। नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत रही देशभरका विभिन्न स्वास्थ्य सम्बन्धी अनुसन्धान तथा नियमन गर्ने निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषद पनि पदाधिकारी विहीन छ। गत भदौदेखि रिक्त रहेको परिषदमा सदस्य सचिव सहित अन्य 7 जना पदाधिकारीहरूको नियुक्ति अझै हुन सकेको छैन। पदाधिकारी नियुक्त गर्नुको साटो सरकारले स्वास्थ्य मन्त्रालयका प्रमुख अस्पताल प्रशासक डाक्टर गुणराज लोहनीलाई काम चलाउनका निम्ति कार्यकारी प्रमुख बनाएर झारा टार्ने कार्य गरिरहेको छ। लोहनीको मन्त्रालयमा पनि उत्तिकै जिम्मेवारी छ। प्रतिष्ठान र परिषदको रिक्तता लामो समयसम्म रहँदा समग्र स्वास्थ्य क्षेत्र नै अन्यल र अस्तव्यस्त बन्दै गएको तथ्य कसैबाट छिपेको छैन।
एनएचआरसी लगायत अरू विभिन्न काउन्सिलहरूमा यो पदाधिकारी खाली भएको कुरा हो, फ्याक्ट नै हो। यो पनि लगभग 8-9 महिनाको पिरियडमा अब काममा केही समस्याहरू देखा पर्ने स्वाभाविक हो। जस्तै अब नर्सिङ काउन्सिल रजिस्ट्रार हाम्रो महाशाखाको नर्सिङ प्रमुखलाई पठाइएको छ, उहाँको दुईतिर काम।
एनएचआरसीको एक्जिक्युटिभ चिफ मलाई काम गर्नुपर्ने छ, म मेरो दुईतिर काम, त्यो हिसाबले पर्सनली पनि टाइम मिलाउन गाह्रो। अर्को अब बोर्ड भनेको अब अटोनोमस हायर बडी हो, त्यसले अहिले आफ्नै स्ट्याटस राख्छ।
पदाधिकारी नियुक्तिको समस्या यतिमा मात्र होइन, नेपाल नर्सिङ परिषदमा पनि गत वर्षको असारदेखि रजिस्ट्रार र एकजना सदस्यको पद रिक्त छ। त्यस्तै नेपाल स्वास्थ्य व्यवसायी परिषदमा पनि रजिस्ट्रार र एकजना सदस्य छैनन्। यी दुवै ठाउँमा मन्त्रालयका बहालवाला अधिकारी पठाइएको छ। त्यस्तै देशभरको मेडिकल क्षेत्रको नियमन गर्ने नेपाल मेडिकल काउन्सिलमा गत वर्षदेखि उपभोक्ता सम्बन्धी सदस्यको पद रिक्त छ। यता सिंहदरबार वैद्यखानाको हालत पनि उस्तै छ। ऐतिहासिक पृष्ठभूमि भएको वैद्यखानाले देशमा आधुनिक चिकित्सा भित्रनु अघि नै आयुर्वेदिक औषधि उत्पादन गरेर उपचार पद्धति चलाएको थियो। अहिले यो वैद्यखाना आफैलाई वैद्यको खाँचो परेको छ, जहाँ गत वर्ष असारदेखि प्रबन्ध निर्देशकको पद रिक्त छ भने भदौदेखि दुईजना सदस्यको पद पनि रिक्त छ।
विषय विज्ञ प्रबन्ध भएन, स्वतः त्यो त आफ्नो हिसाबले बन्ने नै भयो र कार्य सञ्चालनको रूपमा दैनिक रूपमा जुन चल्ने कुराहरू हुन् तिनी आफ्नो ठाउँमा भए र विषय विज्ञ भयो भने त उसले आफ्नो विषयसँग सम्बन्धित विषयहरूलाई अगाडि बढाएर लान्छ नि, स्वतः उत्पादन पनि बढी हुन्छ र पेटेन्ट औषधिहरूको रूपमा पनि धेरै कुराहरू आउन सक्छन्।
त्यस्तै देशभरका झण्डै 100 अस्पताल विकास समिति विहीन छ। किन हुन सकेन त यी सबै नियुक्ति? के कारणले रोक्यो? जग जाहेरै छ सरकारी अधिकारी तथा मन्त्रीहरूको आफ्ना मानिस भर्ना गर्ने मोह। नयाँ निर्वाचित सरकार गठन भएको पनि 4 महिना बितिसक्यो, तर पनि पदाधिकारी नियुक्ति हुन सकेको छैन। सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री खगराज अधिकारीको भनाइमा पदाधिकारी नियुक्तिको सम्बन्धमा राजनैतिक सहमति बनिसकेको छैन। अर्थात् पार्टीहरूले कहाँ कुन पार्टीको मान्छे राख्ने भनेर भागबण्डा मिलाउन सकेका छैनन्।
नियुक्ति प्रक्रियाबारे र मन्त्रालयहरूको सञ्चालन सम्बन्धमा हामीले एउटा न्यूनतम साझा सहमति व्यावहारिक रूपमा बनाउन आवश्यक छ भन्ने कुरा भएको हुनाले दुई दलका बीचको र अरू सत्ता साझेदार दलहरूको बीचको एक खालको त्यसको आधारभूत सिद्धान्त बनाउन जरुरी छ अहिले कसरी जाने भन्ने। त्यस कारणले मात्रै हाम्रो अड्किएको छ र यो काम ढिलाइ भएकोमा क्याबिनेट, आजको क्याबिनेट गम्भीर रूपमा क्याबिनेटमा छलफल भयो र अब कुनै पनि ढिलाइ नगरिकन यी काम आरम्भ गर्नुपर्छ भन्ने एक खालको सहमति भयो।
जस्तो दुई सत्ता साझेदार दल भनेको त्यो कहाँ कहाँ कसलाई नियुक्ति गर्ने भन्ने भागबण्डा नमिलेको।
अब चलन चल्तीको भाषामा भन्दा तपाईँले भने जस्तो पनि हो।
नियुक्ति आफैमा हाउगुजी होइन, राजनैतिक सहमति या अरू कुनै पद्धति स्थापित गराएर नियुक्ति गर्न सकिन्छ। तर सत्ता सञ्चालकहरूको नियत र कार्य कौशलताको अभावका कारण नियुक्ति प्रक्रिया अल्झिएको छ। स्वास्थ्य मन्त्रालय सम्बद्ध निकाय मात्र होइन, नेपाल सरकारले नियुक्ति गर्नुपर्ने अन्य धेरै निकायहरू पदाधिकारी विहीन छन्। योभन्दा पहिलेको सरकार निर्वाचन गराउनका निमित्त गठन भएको थियो, तर यो सरकार त जननिर्वाचित हो। तर जननिर्वाचित सरकारले समेत पदाधिकारी नियुक्त गर्ने कुरामा आलटाल र बहानाबाजी गरिरहनु जस्तो लज्जास्पद काम अरू के हुन सक्ला? यसै गरी सरकारी क्षेत्रमा ढिला सुस्ती र अव्यवस्था कायम रहने हो भने नेपाली जनतामा सरकारमाथि बचेखुचेको विश्वास पनि।